सहकारी सङ्घ संस्थाहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने। यो अर्थ मन्त्रालयबाट स्वीकृति लिएर, प्रदेशको आर्थिक मामिलाबाट स्वीकृति लिएर मन्त्री स्तरबाट यो कार्यविधि स्वीकृत भइसकेको छ र प्रदेश सरकारले आफ्नो वेबसाइटमा राखिसकेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको वेबसाइटमा यो कार्यविधि छ। तर मलाई जहाँसम्म लाग्छ यहाँ एकजना साथीहरूले पनि अहिलेसम्म यो डाउनलोड गरेर सायद हेर्नु भएको छैन होला। यहाँ के देखिन्छ भने हामी कतिको अपडेट छौँ होइन, के गर्न खोजेको हो, त्यो कार्यविधिको भित्रैसम्म पसेर यसले के भन्न खोज्या हो, यसले सहकारी संस्थालाई दुःख दिन खोज्या हो कि अथवा यसले केही राम्रो सोच्या छ, यो कुरा पनि हामी सबैलाई एकैचोटि भन्न चाहिँ सकिरहेछौँ। र थोरै अध्ययन चाहिँ सहकारी सङ्घ संस्थाहरूबाट थोरै अध्ययन पनि हुन सकिरहेछ। यसका तीनवटा पाटा छन्। एउटा पल्स, बचत तथा ऋण सहकारी संस्थाहरूले त अनिवार्य गर्नुभएको छ धेरैले, केहीले चाहिँ सुरुवात थोरै कारोबार भएकोले गर्नुभएको छैन। अर्को एमसिआई, सदस्य केन्द्रीयता, एमसिआई विधि छ। र अर्को 3 नम्बरको सुशासन छ। पल्समा 14वटा इन्डिकेटरहरू छन्, सूचकहरू छन्, त्यसको 14 तिया 42 पूर्णाङ्कमा क्यालकुलेसन हुन्छ। एमसिआईका 3वटा 6 तिरिके 18 पूर्णाङ्कमा क्यालकुलेसन हुन्छ। र यो सुशासनको 40वटा 35वटा सूचकहरू छन्, 40 नम्बरको यसले चाहिँ मूल्याङ्कन गर्छ। र यसको उद्देश्य के हो भने प्रदेश स्तरका 848 र स्थानीय स्तरका गरेर करिब 4000 सहकारी संस्थाहरू छन्। यो वर्ष प्रदेश स्तरका सहकारी संस्था सङ्घ संस्थाहरूको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ र अर्को वर्ष स्थानीय तहका सहकारी शाखा प्रमुखहरूलाई तालिम दिएर अनि त्यहाँ पनि यो कार्यविधि बनाउन सहयोग गरेर अनि त्यता पनि सुरु हुन्छ। तर यो वर्ष हामीले प्रदेश स्तरका सहकारी सङ्घ संस्थाहरूको कार्य सम्पादन मूल्याङ्कन हुन्छ। यो किन जरुरी छ भने सहकारी अभियानको लागि जरुरी छ। सहकारी संस्था बेठिक छन्, कति पर्सेन्ट बेठिक छन् अथवा सहकारी मूल्य मान्यता र सिद्धान्त विपरीत आएका सहकारी संस्थाहरू कति छन् त? अहिले हेर्दा 848वटा सहकारी संस्थामध्ये 21वटा सहकारी संस्थाहरू समस्यामा रहेको छ। प्रदेश सरकारले समस्याग्रस्त भन्न घोषणा गरिसकेका छैन, तर उजुरी आएको, बचतकर्ताको बचत फिर्ता नपाएको यस्तो खालको उजुरी आउँदाखेरि 21वटा सहकारी संस्था छन्, त्यसको 2.47% समस्यामा देखिन्छ। करिब भनौँ 3% पनि पुगेका छैन। अरू सहकारी संस्था त समस्यामा छैनन्। त्यसो हो भने के गर्ने त भन्दा मापन गर्ने। मापन कसरी गर्ने? एउटा विधि त चाहियो। त्यसकारण एउटा विधिमा रहेर सहकारी सङ्घ संस्थाहरूको मापन गर्ने, त्यो चाहिँ पूर्णाङ्क निर्धारण गर्ने, त्यसको लागि नम्बर दिने। अनि बल्ल सरकारले के भन्न सक्छ भने कुन सहकारी संस्थाहरूको स्तर कस्तो छ। 5 मध्यम, साधारण र अनिश्चित। 30 नम्बरभन्दा कम अङ्क प्राप्त गर्ने सहकारी सङ्घ संस्थाहरू अनिश्चित खालको हुनेछ। जब अनिश्चितमा परिन्छ अनि त्यसपछि अब सरकारको तर्फबाट के हुन्छ, यो सहकारी संस्था ठिक र बेठिक भन्न पनि मिलेको छैन, भन्न पनि भएन। के आधारमा भन्ने? तपाईँ ठिक हुनुहुन्छ, तपाईँ बेठिक हुनुहुन्छ भन्ने कुरा पनि भएन। तर यो खालको मापन गरिसकेपछि ठिक र बेठिक भन्दा पनि तपाईँ यो क्षेत्रमा राम्रो चाहिँ सुधार गर्दै जानु भएको छ, राम्रो काम गर्दै जानु भएको छ र यो क्षेत्रमा तपाईँको अलिकति अपुग छ, यसलाई अलिकति पुर्याउनुहोस्। धेरै।